And the got a message.
के बच्चा बच्चीले मोबाइल धेरै हेरेर सताए? बच्चा बच्चीले मोबाइल धेरै हेरेर टेन्सनमा हुनुहुन्छ? बच्चा बच्चीलाई मोबाइल हेर्ने बनाउने हामी नै हो। त्यही भएर अब बच्चा बच्चीलाई यदि मोबाइल धेरै हेर्छन् भने तिनीहरूको बानी छुटाउने पनि हामी नै हो र तिनीहरूलाई लत लगाउने पनि हामी नै हो। त्यसैले आज हामी कुरा गर्छौँ कि बच्चा बच्चीले कति समय मोबाइल हेर्दा ठिक हुन्छ अथवा बच्चा बच्चीलाई हामीले कति समयसम्म मोबाइल हेर्न दिन सकिन्छ। समय र परिस्थिति अनुसार हामीले मोबाइल हेर्नै दिनुहुन्न भन्ने हुँदैन। अब अलिअलि मोबाइल हेर्न दिनुपर्छ, तर उमेर अनुसार कति मोबाइल हेर्न दिने भन्ने छ। प्रायःजसो हामीहरूले के सोच्छौँ भने मोबाइल हेऱ्यो भने आँखा खराबी हुन्छ, आँखा बिग्रिन्छ यसको भनेर भन्छौँ। मोबाइलले बच्चा बच्चीको आँखामा त आफ्नो तरिकाले असर गर्छ नै गर्छ, तर सबभन्दा डेन्जर असर भनेको उसको मानसिकतामा असर गर्छ। आजकल त डिजिटल अटिजम भन्ने रोगहरू पनि सुन्नमा आइरहेको छ। त्यसैले आज हामीहरू यो कुरा गर्छौँ कि बच्चा बच्चीलाई कति समय हेर्न दिने। यदि बच्चा जन्मेदेखि 2 वर्षसम्मको बच्चालाई हामीहरूले 1 मिनट पनि अथवा 0 आवर्स भनिन्छ, 1 मिनट पनि मोबाइल हेर्न दिनु हुँदैन। एक्सेप्ट कुन अवस्थामा हेर्न दिन सकिन्छ भने यदि बच्चाको बुवा आमा अथवा हजुरबा हजुरआमाले बाहिरबाट भिडियो कल गर्नुभएको छ, फोन गर्नुभएको छ भने त्यस्तो अवस्थामा सुन्न अथवा भिडियो कल गर्न दिन सकिन्छ। 2देखि 5 वर्षसम्मको बच्चालाई हामीहरूले 1 घन्टा, 24 घन्टामा 1 घन्टा मात्रै मोबाइल हेर्न दिन सकिन्छ। तर के भनिन्छ भने तपाईँले बच्चाले के हेरिरहेको छ अथवा बच्चासित सँगै प्यारेन्ट्सले पनि हेर्नुपर्छ। किनभने बच्चाले कुन कन्टेन्ट हेरिरहेछ त्यो पनि उसको साइकोलोजीमा, मानसिकतामा असर पार्ने भएको भएर के हेरिरहेछ त्यसमा पनि हामीले वाच गर्नुपर्ने हुन्छ। र 5 वर्षदेखि 17 वर्षसम्मको बच्चा बच्चीले भने म्याक्सिमम् 24 घन्टामा 2 घन्टा मोबाइल हेर्न सक्छन्। तर अब त हामीहरू तिनीहरूको पछाडि लागेर तिनीहरूले के हेरिरहेछन् भनेर हेर्न त सकिन्न, तर पनि हामीले वाच गर्नुपर्छ तिनीहरूले के गर्दैछन् त, मोबाइलमा के हेर्दैछन्, के कन्टेन्ट हेर्दैछन् भन्ने कुरा गार्जियनले सधैँ वाच गरिराख्नुपर्छ। अर्को हामीले ध्यान दिनुपर्ने कुरा हो भने खाना खाने बेलामा नो मोबाइल जोन भनेर खाना खाने बेलामा बच्चा बच्चीलाई मोबाइल हेर्न दिनु हुँदैन। अर्को कुरा सुत्ने बेलामा बच्चा बच्चीलाई मोबाइल हेर्न दिनु हुँदैन। रातिमा तपाईँ हामीले पनि बत्ती निभाएर मोबाइल हेर्नु हुँदैन। र यो कुराको सधैँ ध्यान दिनुहोला कि आँखामा मायोपिया प्रोग्रेसन हुने भनेकै नियर वर्क धेरै गर्नेहरूलाई आजकल धेरै भइरहेको छ। त्यही भएर जहिले पनि बच्चा बच्चीले मोबाइल हेरे, मोबाइल समयअनुसार मोबाइल हेरिरहेको भए पनि बच्चा बच्चीकोहरू एक्टिभिटिज, बच्चा बच्चीको एक्टिभिटिज जो बाहिर गएर खेल्ने, मिनिमम 2 घन्टा बाहिर नेचुरल प्रकाशमा उनीहरू गएर खेलेको हुनुपर्छ। त्यसपछि उनीहरूको सुताइ कतिको सुतिरहेछन् र पढाइमा तिनीहरूको डिस्टर्बेन्स नहोस् भनेर यो यस्तै यस्तै जानकारीको लागि मेरो DR Prachanda YouTube Vision Health and Fun भन्ने युट्युब च्यानल सब्सक्राइब, सेयर र कमेन्ट्स गर्न नभुल्नुहोला। नोटिफिकेसन अन राखिराख्नुहोला। बारम्बार यस्ता जानकारीहरू लिएर आउनेछु। धन्यवाद।